सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 127औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी 127औं श्रृङ्खला लिएर रामेछाप जिल्लाको रामेछाप नगरपालिकामा छौँ। रामेछाप नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख लगायत अन्य शाखा प्रमुखज्यूहरू, अधिकृतज्यूहरू, विभिन्न विद्यालयका शिक्षकसँगै करिब 100जना बालबालिकाहरूको यो हलभित्र सहभागिता भइसकेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। रामेछाप नगरपालिकाका मेयर नरबहादुर थापा मगरज्यूलाई स्वागत गर्दै स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा रामेछाप नगरपालिकाकी उपमेयर सृजना खड्काज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। विशेष स्वागत गर्छु तपाईँ यस रामेछाप नगरपालिकाका सबैजसो वडाको प्रतिनिधित्व गर्ने, सबैजसो विद्यालयको प्रतिनिधित्व गर्ने करिब 100जना बालबालिकाहरूलाई एकमुष्ट रूपमा यहाँलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू निर्वाचित भएर आएको पनि 2.5 वर्ष है, आधी समय बितिसकेछ मेयरज्यू। यो बिचमा बालबालिकाले चाहिँ पाएका तीनटा महत्त्वपूर्ण कुरा के हुन् हजुरको नेतृत्वमा, सुनाइदिनुहोस् न बालबालिकाहरूलाई।
बाल सामाजिक सञ्जाल गठन, बाल अधिकार, शिक्षा र स्वास्थ्य।
शिक्षा र स्वास्थ्यमा के पाए बालबालिकाहरूले?
सबै विद्यालयलाई निःशुल्क सेनिटरी प्याडको चाहिँ वितरण भएको छ। त्यस सँगसँगै हामीले स्वास्थ्य घुम्ती सेवा स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ।
मेयरज्यू, यति प्रतिनिधिमूलक बालबालिकाहरू यहाँ हुनुहुन्छ, यसरी मेयरज्यूको यो बसाइ पहिलो हो?
यो बालबालिकासँग मेयर कार्यक्रम भनेर आएको चाहिँ यो पहिलो नै हो, तर बालबालिकासँग बसेको दोस्रो हो।
दोस्रो, योभन्दा अगाडि पनि छलफल गर्नुभएको थियो।
एउटा सञ्जाल गठनको प्रक्रियामा बसेको।
बालबालिकाको भावना बुझ्नका लागि आजको यो कार्यक्रम कतिको सहयोगी हुन्छ मेयरज्यूलाई?
अत्यन्तै योभन्दा बालबालिकाको हकहितको लागि मलाई अगाडि बढ्नको लागि यसरी सम्बन्धित बालबालिकाबाटै आएको त्यो प्रश्नहरूको समस्याको समाधान गर्नको लागि टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु।
मेयरज्यूको अपेक्षा चाहिँ के छ त आज भाइ बहिनीहरूसँग?
उहाँहरूले आफूलाई लागेको जिज्ञासाका कुराहरू, आफूलाई परेका समस्याका कुराहरू, विद्यालय सम्बन्धीका कुराहरू निर्धक्कसँग राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
डराउनु पर्दैन मेयरज्यूसँग।
पर्दैन।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, आजको छलफल अलि सकारात्मक रूपमा अगाडि बढाउँ कि भन्ने लागेर मेयरज्यू आउनु भएको मैले सुरुमै पनि जोडेँ, 2.5 वर्ष भयो, करिब 5 वर्षका लागि निर्वाचित हुनुभएको, आधी समय गयो है। यो आधी समय कस्तो रह्यो मेयरज्यूको? हिजो र आजमा केही परिवर्तन भएको महसुस गर्नुभएको छ भाइ बहिनीहरूले?
मेयरज्यूले हाम्रो गाउँ गाउँमा विभिन्न खालका पानीहरूको सुविधा एवं च्यास्कोतिर बाटो लमाइदिनु भएको र उहाँ त्यहाँ हाइवे बाटो बनाइदिने पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। मेयरज्यूले अघि नै पनि भनिहाल्नुभयो, स्वास्थ्यमा उहाँले सबै स्कुलहरूमा सेनिटरी प्याड निःशुल्क रूपमा वितरण गराइदिनु भएको छ। हाम्रो विद्यालयहरूमा पनि विभिन्न किसिमका कामहरू भइसकेका छन्। यति नै हो सर।
हस्, धन्यवाद तपाईँलाई।
मेयर साहब आइकन चाहिँ हाम्रो पहिला गाउँपालिका थियो, अहिले नगरपालिका भइरहेको छ र अहिले चाहिँ हाम्रो गाउँमा बिजुलीको एक खम्बा गाड्ने कार्यक्रम हुँदै रहेछ होइन। यो दसैँभन्दा अगाडि नै।
पहिला बिजुली पनि थिएन, खम्बा पनि थिएन।
हजुर, थिएन।
अब चाहिँ खम्बा गाडे चाहिँ आउला आउला जस्तो भएको छ बिजुली है।
हजुर।
ए हस्, धन्यवाद तपाईँलाई।
हस्।
मेयरज्यूले गरेका प्रयत्नको विषयमा साना भाइ बहिनीहरूलाई पनि धेरै कुरा थाहा रहेछ मेयरज्यू। र अन्त्यमा एकजना बहिनीले बिजुली आउँछ भन्ने अब आशा चाहिँ जाग्यो, किनभने पोल गाडिएको छ, बिजुली चाहिँ कहिले आउँछ भन्ने प्रश्न छ मेयरज्यू।
वर्ल्ड ब्याङ्कको र नेपाल विद्युत प्राधिकरणको दुईटा योजनाहरू सञ्चालन भइरहेको अवस्थामा छ। त्यो टेक्निकली पाटो भएको हुनाले केही समस्याहरू कोही कहिले तार नपुग्ने, कहिले पोल नपुग्ने, कहिले समयमा नआउने, त्यस्तोको कारणले गर्दा ढिलो भएको हो। बाटो सुधार भइरहेको हुनाले त्यहाँ सामान लानुलाई नसकिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब ढिलो भएको हो। मलाई लाग्छ 1-1.5 महिनामा सबै ठाउँमा बत्ती बल्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालय सडक नजिकै रहेको छ। सडक नजिकै भएको हुनाले विद्यार्थीहरूलाई एकदमै गाह्रो परेको छ, जसले गर्दा हिजो भर्खरै दुःखद घटना भएको छ। हाम्रो सहपाठी मित्रको एकदमै दुःखद दुर्घटनाले हामीलाई एकदमै नराम्रो लागेको छ। यस्तो दुर्घटनाहरू भइरहने हुँदा विद्यालय सडक नजिकै हुनु एकदमै नराम्रो कुरा हो, जसमा मेयरज्यूले हामीलाई के सहयोग गर्नुहुन्छ भन्ने मेरो मनमा जिज्ञासा लागिरहेको छ।
मेयरज्यू, यो विद्यालयलाई अलि सुरक्षित बनाउनु पर्यो। सडक सार्ने हो कि विद्यालय सार्ने हो कि अथवा त्यसलाई व्यवस्थित गर्ने, सुरक्षित गर्ने के योजना छ मेयरज्यूको?
वास्तवमा दुःखका साथ भन्नुपर्छ, हिजोको घटनालाई लिएर त्यसमा म आज बिहान मात्र पनि त्यो घटनाको विषयमा जुन गाडीबाट घटना घटेको थियो, नयाँ गोरखगण आर्मीको गाडीले, त्यहाँ म बिहान पनि उहाँको विषयमा छलफल गरेर निस्केको हो र केही कुरा सकारात्मक कुराहरू अगाडि बढिरहेको अवस्थामा छ। विद्यालयबाट सडक नजिक बनाउनुभन्दा सडक विकल्प खोज्नु पर्थ्यो, त्यो भएन। अब किन सडक बनिसकेको अवस्थामा छ र विशेष गरेर ट्राफिकको नियम पालना गर्न सिकाउनु पर्ने विद्यार्थीहरूमा पनि देखिन्छ। र विद्यालयमा जुन सुधार भन्नुभएको छ, पक्कै पनि म त्यो विद्यालयमा कहाँनिर कसरी सुधार गर्न सकिन्छ त्यसको पहल म आफै गर्नेछु।
भनेको जस्तो त्यो सडकमा यो विद्यालय एरिया हो भनेर त्यहाँ ब्रेकर राखिदिनेदेखि लिएर त्यो सूचना राखिदिने, त्यहाँ स्पिड कम भयो भने कमसेकम दुर्घटना कम हुन्थ्यो कि?
त्यसको सम्भावनाहरू के के हुन्छ त्यसको अध्ययन गरेर त्यसको समाधान गर्नेतिर लाग्छु।
यो दुःखद घटना घटिसक्यो, अब यस्तो घटना नघटोस् भनेर मेयरज्यूको सजगता हुने, मेयरज्यूको प्रतिबद्धता पनि छ। यसका लागि मेयरज्यूलाई धन्यवाद पनि दिन्छौँ।
हाम्रो विद्यालयमा चाहिँ सबै शिक्षकहरूको एकता छैन। शुक्रबार शुक्रबार सरसफाइ हुने गर्दछ, अर्थात् अतिरिक्त क्रियाकलापहरू हुन्छ। त्यति बेलामा चाहिँ कुनै टिचरहरू चाहिँ आएर त्यहाँ सहयोग गरिरहनुहुन्छ, सँगै विद्यार्थीसँगै लागेर ढुङ्गाहरू टिप्ने, सरसफाइ गर्ने गर्नुहुन्छ। अरू शिक्षकहरू चाहिँ क्यान्टिन गएर खाजा खाएर बस्ने, मोबाइल चलाएर बस्ने, कोही आफ्नो घरतिर हिँड्ने गर्नुहुन्छ। अब यसका लागि चाहिँ हामीले के उपाय अपनाउन सक्छौँ उहाँहरूको एकताका लागि?
अब सबै विद्यालयका टिचरहरू कुन ठाउँमा कुन विद्यालयमा कति टिचर छ, कस्तो कस्तो खालको टिचरहरू हुनुहुन्छ भन्ने कुराहरू सबै विवरणहरू हामीसँग आइसकेको अवस्था छ। अब कसैले पनि पक्षपात गर्न पाइँदैन, कसैले पनि अल्छी गरेर बस्न पाइँदैन। अल्छी गरेर बस्ने, विद्यालयमा नजाने, विद्यालय नपढाउने, सहयोग नगर्ने शिक्षकहरूलाई अब कारबाही हुन्छ।
हाम्रो विद्यालयमा चाहिँ विज्ञान विषयको प्रयोगात्मक परीक्षण गर्नका लागि उचित कक्षा कोठाको व्यवस्था छैन र सामग्रीको अभाव रहेको छ। यसका लागि म मेयर समक्ष हार्दिक अनुरोध गर्दछु।
अरू के के छैन भन्नुहोस् त?
पुस्तकालय पनि छैन। विद्यार्थीहरू अध्ययन गर्न चाहन्छन् तर त्यसमा भने जस्तो पुस्तकहरू पाइँदैन। खेल मैदान पनि छैन, खेलकुदका सामग्रीहरू पनि छैन।
त्यो विद्यालय भवन नयाँ भवन बन्ने चरणमा छ, त्यस कारणले पनि त्यो नयाँ भवन बनेको खण्डमा त्यो कक्षा कोठाहरू, विज्ञान कक्षहरू सबै समस्या समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र जुन विज्ञानका सामग्रीहरू पुगेको छैन, आइपुगेको छैन, पुस्तकालय छैन, पुस्तकहरू छैन भनेर भन्नुभयो, हाम्रो त्यो डाटा हेर्नुपर्ने हुन्छ, त्यो दोहोरो नपर्ने गरिकन वितरण गर्ने गरेका छौँ। यदि पुगेको रहेनछ, अहिलेसम्म पाउनु भएको रहेनछ त्यो विद्यालयले भनेदेखि हामी छिट्टै त्यसको लागि यसै आर्थिक वर्ष पठाउने गर्छौँ। त्यहाँ खेल मैदान प्रशस्त भएको ठाउँ हो, व्यवस्थापन गर्न मात्रै बाँकी होला, सायद अलिक राम्रो चिटिक्क बनाउनु पर्ने होला।
भनेको अब खेल मैदान चिल्लो हुन्छ मेयरज्यू, होइन?
अब राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ, हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा शिक्षकको कमी छ, त्यसकारण 2-3 विषय नै खाली रहन्छ। हरेक वर्ष शिक्षक पनि परिवर्तन भइरहन्छ।
कुन विद्यालय भन्नुभयो तपाईँले?
श्री पटना देवी।
ए, तपाईँहरूको कुन कुन विषयको क्लास खाली हुन्छ?
अङ्ग्रेजी, सामाजिक, अर्थशास्त्र।
कति समयदेखि खाली भइरहेको छ?
इङ्ग्लिस चाहिँ अहिलेदेखि, सामाजिकहरू पहिल्यैदेखि।
तपाईँ एसई दिने बेला आइसक्यो है?
हाम्रो तयारी नै छैन सर।
हस्, धन्यवाद तपाईँलाई। यो 3-3 महिनादेखि शिक्षकहरू खाली हुनुहुन्छ, एसई आइसक्यो होइन, 2-2.5 महिना बाँकी छ। उहाँहरूको एसी त बिग्रिने भयो नि सर तपाईँहरूको कारणले।
त्यो विद्यालय निजी स्रोतमा चलेको माध्यमिक विद्यालय हो, जसमा माध्यमिक तहका शिक्षक साथीहरूको दरबन्दी अथवा राहत शून्य दरबन्दी रहेको विद्यालय हो। विद्यालयले आफ्नो आन्तरिक प्रयासबाट तल्लो तहका शिक्षक साथीहरूबाट माथिल्लो तहको कक्षा सञ्चालन गर्दै आएको अवस्था हो।
यदि यस्तो अवस्थामा विद्यालयको आन्तरिक स्रोतले धान्न सकेन, शिक्षकहरू उपलब्ध भएन, दरबन्दी पनि छैन भने यस्तो अवस्थामा नगरपालिकाको कुनै स्रोत हुन्छ? नगरपालिकाले अल्पकालीन शिक्षकहरू व्यवस्थापन गर्न सक्छ, किनभने उहाँहरूको एसईको सवाल छ।
पक्कै पनि सक्छ र हामीले अहिले मलाई लाग्छ करिब 50 जना विभिन्न 3वटा विषयका शिक्षकहरूलाई हामी नियुक्ति गर्नुहोस् भनेर सम्बन्धित विद्यालयलाई पत्राचार गरिसकेका छौँ र धेरै विद्यालयहरूले त्यसको विज्ञापन गरिसक्नु भएको छ र यही 30 गते नगरपालिकाको रोहबरमै हामीले परीक्षा सञ्चालन गर्दैछौँ। 30 गते परीक्षा भइसकेपछि त्यो परीक्षा उत्तीर्ण गर्ने विभिन्न स्वयंसेवी शिक्षकहरूको रूपमा नगरपालिकाले आफ्नो बजेट व्यवस्थापन गरेर हामीले पुसको पहिलो हप्तामा लगभग सबैजसो विद्यालय जुन जिरो दरबन्दी भएका विद्यालयहरू छन् ती विद्यालयहरूमा विद्यालयले माग गरे अनुसार कुनै विद्यालयमा एकजना, कुनै विद्यालयमा दुईजना गरेर हामी शिक्षक पठाउँदैछौँ।
मेयरज्यूको जानकारीमा थियो कि थिएन?
त्यो डाटाबेस बनाउँदाखेरि नै हामीलाई सबै कुराहरू थाहा थियो, तर पनि अब नीतिगत कुराहरूले गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ। हामीले कार्यविधि बनाएर, शिक्षा ऐन बनाएर, कार्यविधि बनाएर भर्खरै प्रशासकीय सरले भन्नुभयो जस्तै हामीले स्वयंसेवक टिचरको रूपमा बजेटहरू विनियोजन गरिसकेका छौँ। यसको बिस्तारै समाधान हुँदै जाँदैछ।
असर एसईमा देखिँदैन होइन मेयरज्यू?
त्यस्तो असर नदेखिनु पर्ने, नदेखिने खालको काम गर्छौँ हामी।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो स्कुलमा साइन्स ल्याबै छैन, साइन्स ल्याबको सामानै छैन, त्यही भएर साइन्सको कति लेसनहरू छुटिरहेको छ। अनि हाम्रो क्लास पछाडि चाहिँ फोहोर पानीहरू जमिरहेको हुन्छ, अनि पानी पर्ने बेला सबै पानी चाहिँ क्लासभित्र आएर जम्छ, अनि त्यहाँबाट लामखुट्टेहरू पनि आएर।
ए भनेको डेङ्गु लाग्ने सम्भावना हुन्छ। यो निजी विद्यालयहरूको अनुगमन पनि अलिकति चुस्त बनाउनु पर्ने हो कि मेयरज्यू भन्ने उहाँको सुझाव पनि हो।
यस्तो खालको निजी विद्यालयहरूलाई पनि, निजी अथवा सामुदायिक सरकारी विद्यालयहरूको पनि हामी अनुगमन गर्छौँ। त्यसको नीति नियमहरू पनि बनाइसकेको अवस्था छ। अब छिट्टै यदि त्यस्तो फोहोरमा राख्ने अनि साइन्स ल्याबहरूको व्यवस्थापन नगर्ने विद्यालयहरूलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो विद्यालयमा चाहिँ इन्टरनेट जोडिएको र वाइफाई भएको, तर पनि वाइफाईहरू चाहिँ सरहरूले मात्रै फेसबुक चलाउने गरेको र विद्यार्थीहरूलाई यसको प्रयोगबाट शैक्षिक सामग्री प्राप्त नगराएको समस्या देखिन्छ।
अनि तपाईँहरू चाहिँ फेसबुक चलाउन पाउनुहुन्न?
होइन सर, हामीलाई त्यस्तो फेसबुकको चलाउनुभन्दा पनि त्यो वाइफाईको सही सदुपयोग गरेर आफ्नो अध्ययनको लागि अगाडि बढाउनको लागि हुनुपर्छ भन्ने चाहन्छु।
इन्टरनेट सुविधा पनि व्यवस्था भएको रहेछ, खुसीको कुरा पनि हो, तर त्यसको सदुपयोग चाहिँ राम्रो भएन नि मेयरज्यू। जस्तो तपाईँहरूले यसको सदुपयोग चाहिँ यसका लागि हो भनेर बुझाइएन कि मेयरज्यू हामीले?
त्यस्तो खालको विद्यालयहरूलाई हाम्रो अनुगमन सुपरभिजन हुन्छ। यदि त्यस्तो शिक्षकहरूबाट लापरवाही भएको रहेछ भने कारबाही हुन्छ, कारबाही हुन्छ, पक्का पनि कारबाही हुन्छ।
कारबाही हुन्छ मेयरज्यू? त्यो कारबाही गर्ने अधिकार छ मेयरज्यू?
हाम्रो शिक्षा समितिलाई छ।
हाम्रो नगरपालिका वडा नम्बर 4 मा खुल्ला मुक्त दिशा
खुला दिशा मुक्त घोषणा भयो,
घोषणा भएको छ, तर यहाँ बाहिर बाहिरै दिसा पिसाब गरेको पाइन्छ। यसको व्यवस्था कहिले हुन्छ?
किन शौचालय छैन त्यो टोलमा, गाउँमा?
थोरै मात्रामा रहेको पाइन्छ।
टोयलेट सबै घरमा छैन? मेयरज्यू, यो शौचालय बिना पनि खुला दिशा मुक्त घोषणा हुन्छ?
मलाई लाग्छ अहिले पुनर्निर्माणको कार्यक्रमको अगाडि बढ्दाखेरि पनि कुनै पनि घरलाई यदि शौचालय नबनेको घरहरूलाई अन्तिम किस्ता रोकिएको अवस्था छ र अब उहाँले छिट्टै शौचालय बनाउनु पर्ने हुन्छ, अनि मात्रै उहाँले पाउनुपर्ने सुविधाहरू। खुला दिशामुक्त घोषणा गर्दाखेरि पनि अपरझट परेको बेलामा, भइपरि आएको बेलामा भन्दा बाहेक भनेर गरिएको छ। त्यस कारणले भइपरि आउनेमा पर्छ होला त्यस्तो गर्दाखेरि चाहिँ, नत्र त्यो बाहेकको चाहिँ त्यस्तो समाधान हुन्छ नै।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
अरू स्कुलका बालिकाहरूले भन्नुभयो सबै स्कुललाई सेनिटरी प्याडहरू वितरण गरिएको छ, तर हाम्रो स्कुललाई चाहिँ किन प्रोभाइड नगरिएको, कि प्राइभेट स्कुल भएर हो कि अरू नै कारण भएर हो?
मेयरज्यू के भन्नुहुन्छ?
प्याडको विषयमा हाम्रो सामुदायिक विद्यालयहरूलाई वितरण गर्ने भनेर हामीले योजना अगाडि सारेका हौँ। यदि त्यस्तो छ भने त्यो विद्यालयले मागपत्र पठाउनु पर्यो, अनि त्यसमा पनि हामी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो स्कुलमा उपयुक्त रूपमा खानेपानी पनि छैन, त्यसकारण हामीले घरबाट किताबको भारी त छँदैछ, त्यसमा पनि 1 लिटरको बोतलमा पानी बोकेर आउनुपर्ने समस्या छ। नगरपालिकाले राम्रो पानीको योजना व्यवस्था गरिदिए हामी खुसी हुने थियौँ।
निकै मार्मिक प्रश्न गर्नुभयो मेयरज्यू। भारी किताबसँगै 1 लिटरको पानीको बोतल समेत बोक्ने अवस्था कहिलेदेखि अन्त हुन्छ मेयरज्यू उहाँहरूको?
यो विकराल नगरभरिको समस्या हो, किनभने हिजो हाम्रा भइरहेका मुहानहरू सुकिरहेको अवस्था छ र जुन सबिन भाइले राखेको ठाउँमा बत्तीहरूको व्यवस्था त छ, तर मुहानहरू धेरै ठाउँमा सुकिरहेको अवस्था पनि छ। यदि मुहानको रहेछ भने नजिकै र मुहानहरू सामान्य 1-2 लाख 2-4 लाखले हुने रहेछ भने त्यसको मुहानको अनुसन्धान गरेर अब व्यवस्थापन गर्छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद।
विद्यालयमा पनि धेरै समय भइसक्यो सेनिटरी प्याडको उपलब्ध नभएको कारणले चाहिँ जति पनि यो केटीहरूको समस्या हुन्छ त्यतिखेर पढाइ छोडेर बिचमा पढाइ छोडेर हामीले घर जानु पर्ने बाध्य आइपर्छ। त्यसको बारेमा चाहिँ मेयरज्यूले यो समस्या चाहिँ समाधान गरिदिनु पर्यो भन्ने बारेमा।
मेयरज्यू, कुनै स्कुलमा पुगेको कुनै स्कुलमा नपुगेको भन्ने गुनासो आयो, के हो बुझाइदिनुहोस् न।
यस्तो हाम्रो गत वर्षको बजेटले केही विद्यालयहरूलाई पुग्यो, बाँकी विद्यालयहरूलाई क्रमागत रूपमा राखिएको छ। यसपालि कार्यक्रममै छ, यसपालि पनि वितरण हुन्छ। त्यसकारण गत वर्ष नपरेको विद्यालयहरूलाई यसपालि सम्बोधन हुन्छ।
मेरो विद्यालय पनि सरकारी विद्यालय नै हो, तर शिक्षाको नियमावली अनुसार भन्नुपर्दा हरेक विद्यालयमा चाहिँ आधारभूत तहसम्म निःशुल्क शिक्षा प्रदान गरिने भनेर लेखिएको छ। तर मेरो विद्यालयमा महिनै पछि मासिक शुल्क, त्यस्तै गरी भर्ना फी अनि परीक्षा शुल्क पनि तिर्नुपर्ने हुन्छ।
रसिद दिनुहुन्छ कि दिनुहुन्न स्कुलबाट?
दिनुहुन्छ।
त्यो रसिदमा के लेख्या हुन्छ?
सहयोग शुल्क।
मेयर साहब, यो सबैसँग सहयोग उठाएको हो नगरपालिकाले?
कुनै पनि शुल्क उठाउन पाइँदैन। अहिलेसम्म हाम्रो जानकारीमा पनि आएको छैन। आज यही कार्यक्रमबाट मात्र हामीले थाहा पायौँ। अब यसको पनि अनुगमन र सुपर्यवेक्षण हुन्छ। यदि त्यस्तो गरेको रहेछ भने कसरी उठायो त्यो विद्यालयका सम्बन्धित निकायलाई चाहिँ कारवाही हुन्छ।
हस्, धन्यवाद।
विद्यालय स्तरीय रनिङ सिल्ड त हुन्छ, तर सबै विद्यालयमा पर्याप्त मात्रामा खेल मैदान र खेल शिक्षक छैन। यस नगरपालिकालाई राम्रो खेल क्षेत्रमा राम्रो बनाउन हजुरले के कस्तो कदमहरू चाल्नु भएको छ त?
तपाईँहरू खेल क्षेत्रमा लाग्न चाहनुहुन्छ?
हजुर।
तपाईँ आफै पनि खेलाडी हो?
हजुर, खेल्छु हल्का फुटबल।
तपाईँको फुटबल प्लेयर बन्ने सपना छ?
हजुर, छ।
तपाईँहरूलाई खेलकुद सामग्री, खेलकुद मैदान, त्यो प्र्याक्टिस गर्ने सबै चिज दिने हो भने यो नगरपालिकालाई बाहिरबाट जितेर सिल्ड ल्याउन सक्नुहुन्छ फुटबलबाट?
मलाई लाग्छ सक्छ।
सक्नुहुन्छ?
सक्छ। त्यो एउटा यो खेल पनि हाम्रो नगरपालिकालाई चिनाउने एउटा माध्यम हो जस्तो लाग्छ मलाई।
नगरपालिकालाई तपाईँ चिनाउनुहुन्छ?
हजुर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। नगरपालिकालाई हामी चिनाउँछौँ खेलकुदका माध्यमबाट, यति गरिदिनुहोस् मेयरज्यू भन्नुभएको छ, के भन्नुहुन्छ मेयरज्यू?
रामेछाप नगरपालिकाले एक वडा एक खेल मैदान भन्ने नीति लिएको छ। त्यो पक्कै पनि मलाई लाग्छ धेरै वडाहरूमा सुरुवात भइसकेको अवस्था छ। होला भूगोलको कारणले सबै विद्यालयहरूमा खेल मैदान जग्गा जमिन नभएको कारणले गर्दाखेरि खेल मैदानहरू छैन होला। त्यसको पनि बिस्तारै व्यवस्थापन गर्दै हामी जानेछौँ। त्यति मात्रै होइन, रामेछाप नगरपालिकामा दुईटा कभर्ड हल बनाउने भनेर नीति बनाएको छ र अगाडि पनि बढिरहेको अवस्थामा छ। सम्भवतः यो खेल मैदानको समस्या बिस्तारै समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु।
खेलाडी उत्पादन हुन्छन् मेयरज्यू होइन? अब राम्रा राम्रा
खेल मैदान भइसकेपछि खेलाडी त पक्कै पनि उत्पादन हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। तपाईँहरूले धेरै प्रश्न गर्नुभयो, म तपाईँहरूलाई दुईटा प्रश्न गर्छु, हुन्छ? आज मेयरज्यूसँग यसरी तपाईँहरू छलफल गर्नुभयो, यदि तपाईँ चाहिँ मेयर भएको भए तपाईँले यो रामेछापलाई कस्तो बनाउनुहुन्थ्यो?
यदि म मेयर भएको भए सकेसम्म म उहाँको जति नै गर्थेँ, तर उहाँले जस्तो कि प्राइभेट र गभर्मेन्ट छुट्याउँदिनँ थिएँ, किनभने प्राइभेटमा पढ्ने पनि बालबालिका नै हुन्, गभर्मेन्टमा पढ्ने पनि बालबालिका नै हुन्। यदि म पनि मेयर भइदिएको भए सबै ठाउँको विकास गर्थेँ, सकेसम्म उहाँले भन्दा बढी नै गर्ने प्रयास गर्थेँ।
सानो मेयरको कुरा सुन्दा कस्तो लाग्यो मेयरज्यू यहाँलाई?
ठिकै लाग्यो। कतिपय कुराहरू नीतिगतले रोकेको हुन्छ। उहाँले जस्तै मैले भन्नु पर्दाखेरि अलिक गाह्रो हुन्छ, किनभने जिम्मेवारी पूर्वक बोल्नुपर्ने हुन्छ। सामुदायिक र निजी विद्यालयमा फरक छ, नेपाल सरकारकै नीति फरक छ, फरक गर्न कसैलाई मन लाग्दैन, बराबरी सुलभ
तर यस्तो लागेन मेयरज्यू, पछिल्लो पुस्ता त निकै तगडा रहेछ भन्ने लागेन हजुरलाई?
त्यो तगडा आउनु नै पर्छ। समय अनुकूल परिवर्तन भएकोमा उहाँलाई म खुसीका साथ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई। आजको कार्यक्रममा बालबालिकाहरूले प्रश्न उठाउनुभयो, गुनासो राख्नुभयो, मेयरज्यूले कमिटमेन्ट गर्नुभयो, उहाँले बोलेका प्रतिबद्धताहरू व्यवहारिक रूपमा तपाईँ त इम्प्लिमेन्टेसन गर्ने महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ, कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ?
कार्यान्वयन गर्ने भनेकै राजनैतिक नेतृत्वले निर्माण गरेका नीति, बजेट र कार्यक्रमहरू हो, होइन? अहिले हामीले गरिरहेको कुराहरूलाई नै थप प्रभावकारी रूपमा, थप व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ मैले महसुस गरेँ। अहिले विद्यार्थी भाइ बहिनीहरूबाट जति विषयवस्तुहरू आए र यहाँ नगर प्रमुखज्यूबाट धेरै कुराहरू, प्रतिबद्धताहरू व्यक्त भएका छन्, ती प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन योग्य छन् र हामी आगामी दिनमा तपाईँहरूलाई एकदम खुसी पार्ने गरी, तपाईँहरू सन्तुष्ट हुने गरी रामेछाप नगरपालिकाले आफ्ना क्रियाकलाप र कार्यक्रमहरू कार्यान्वयन गर्नेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। यति लामो समय मेयरज्यूसँगै बसेर छलफल गर्न पाइयो। तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो?
राम्रो हुनुहुन्छ।
किन राम्रो लाग्यो त तपाईँलाई?
रामेछाप नगरपालिकामा भएका विभिन्न समस्याहरू उहाँले समाधान गर्दै आउनुभएका छ। विकासका पूर्वाधारहरूलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ।
त्यो भएर राम्रो लाग्यो।
हजुर,
आजका यहाँ बोलेका कुराहरू मेयरज्यूले सबै पुरा गर्नुहुन्छ? तपाईँलाई विश्वास छ पुरा गर्नुहुन्छ भन्ने?
विश्वास छ, किनकि यत्रो विद्यार्थीहरू आएर विभिन्न विद्यालयबाट विद्यार्थीहरू आउनु भएर मेयरज्यू विभिन्न ठुल्ठुला पदका व्यक्तिहरू हुनुहुन्छ, मेयरजीले पक्कै गर्नुहुन्छ।
उहाँहरूको अगाडि बोल्नु भएको छ होइन?
हजुर।
त्यो भएर गर्नुहुन्छ भन्ने विश्वास छ।
हजुर, प्रतिबद्धता नै लिनुभएको छ।
मेयरज्यूको समग्र मूल्याङ्कन गर्दाखेरि कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
अहिले चाहिँ उहाँले केही हामीले भनेको कुराहरू अब उहाँले भर्खर थाहा पाउनु भएको छ, त्यस हुनाले 50% उहाँले गर्नु भएपछि मात्रै मूल्याङ्कन हुन्छ।
उहाँले काम गरेपछि अनि थपिदिनुहुन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ अघि तपाईँको दिदीले चाहिँ 50% दिनुभयो, अहिले कति दिनुहुन्छ मेयरज्यूको मूल्याङ्कन?
50 दिन चाहन्छु भन्नुभयो, अब पुरा गरेपछि 100।
50 दिनुहुन्छ। ए, पुरा गर्नुभयो भने 100 दिनुहुन्छ। हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। मेयरज्यूलाई चाहिँ भाइ बहिनीहरूले 50% दिनुभएको छ, 50% चाहिँ काम गरेपछि दिन्छु भन्नुभएको छ। ठुलो जिम्मेवारी थपे जस्तो लागेन मेयरज्यू?
वास्तवमा चुनौती पछाडि नै समस्याका समाधानहरू आउँछ। काम गरेपछि जुन मलाई 50 नम्बर भनेर भन्नुभएको छ, त्यो 50 काम गरिसकेपछि र देखाइसकेपछि नै त्यो मार्क पाउने हो। वास्तवमा उहाँहरूसँग यो मेरो पहिलोचोटि कार्यक्रम हो। त्यसले गर्दाखेरि पनि हाम्रो बिचमा चाहिँ मैले के कति काम गरेँ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, मैले गरेका भएका कामहरू र जति मैले भन्न सकेँ, जति मैले उहाँहरूलाई बुझाउन सकेँ, त्यही मात्रै, त्यही आधारमा उहाँहरूले मूल्याङ्कन गर्ने हो। त्यस कारणले मलाई लाग्छ उहाँहरूले जे जे सोध्नुभयो त्यो एकदमै जेन्युन थियो, राम्रो प्रश्न सोध्नु भएको छ। त्यसले मलाई चुनौतीको सामना गर्न प्रेरणा मिलेको छ। आगामी दिनमा अझ योभन्दा बढी काम गरेर 100मा 100 मार्क भाइ बहिनीहरूले चाहिँ दिनुहुनेछ भन्ने अपेक्षाका साथ म अगाडि बढ्नु।
हस् हस्, धन्यवाद मेयरज्यू, यो महत्त्वपूर्ण समय बालबालिकालाई दिनुभयो, बालबालिकासँग आफ्ना बनाएर राखिदिनु भयो, कमिटमेन्ट गरिदिनु भयो। धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
यहाँहरूलाई पनि धन्यवाद, भाइहरू सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धन्यवाद।
आज प्रश्न गर्ने, प्रश्न गर्न नपाउने र सहभागी हुने सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयरको 127औँ श्रृङ्खला रामेछाप जिल्लाको रामेछाप नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। कार्यक्रममा बालबालिकाहरूले उठाएका महत्त्वपूर्ण विषयहरूलाई मेयरज्यूले यहाँ उठेका सबै विषयहरूको सम्बोधन गर्नुहुनेछ र बालबालिकाहरूलाई नेता र नेतृत्वप्रतिको विगतको वितृष्णालाई कम गर्नका लागि मेयरज्यूको यो भूमिका महत्त्वपूर्ण हुन सक्छ भन्ने पनि हामीले अनुमान अपेक्षा गर्न सक्छौँ। दर्शकवृन्द, आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ विषयमा छलफल गरेर नयाँ एपिसोड लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि रामेछाप नगरपालिकाका मेयर नरबहादुर थापा मगर, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।